के हो, फुल गेटअपमा छ त साथी त।
अनि कहिले नराम्रो छु म?
ल, हाम्रो यहाँ स्कुल अध्यक्ष काकाले पनि एकदम केटाकेटीलाई उयो गरिराख्नु भएको छ होइन, टाइम दिइराख्नु भएको छ स्कुलमा। ल, यता हाम्रो देवानजीले चाहिँ खतरा हान्दैछ यहाँ। यो हेरेर मेरो थुक थुक आइसक्यो यार, कतिखेर हान्नु? सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो गाइस, आज चाहिँ फेरि यस्तो दामी भएको छ हाम्रो मिक्लाजुङ 4को वेदर चाहिँ होइन, बब्बालै छ क्या, दामी घाम लागिरहेछ होइन। हुस्सु त आज यति पनि छैन, ल पुरै हुस्सु नै छैन क्या। अनि त्यहाँ माथि रमिता डाँडाहरू पनि यस्तो दामी खुलिरहेछ होइन, यस्तो दामी देखिरहेछ। आजको वेदर चाहिँ बब्बालै देखिरहेछ क्या। अनि हल्का अब जाडो महिनामा हल्का जाडो त हुन्छ नै होइन, तर बबाल घाम चाहिँ बब्बालै लागिरहेछ क्या अहिले, दामी छ, दामी खुलिरहेछ। अनि त्यही हो, म चाहिँ आज बिहान बिहानै भन्दा पनि 8-9 बजिसक्यो अहिले चाहिँ। अनि हाम्रो चाहिँ यता खाजा पनि रेडी भइसक्यो लगभग। आज खाजामा चाहिँ चट्ट भुटी भात हिजो उब्रेको थियो, अनि हिजो सुँगुरको मासु र साग पनि अलिकति उब्रेको थियो, अनि त्योसँग खाना खानुपर्ने हुन्छ। अनि म चाहिँ आज जाँदैछु कहाँ भने एक्ज्याक्टली मलाई पनि कहाँ भन्ने कुरा चाहिँ थाहा छैन क्या। फेरि खम्बुले अहिले फोन गरेको थियो, रेडी भएर बसेँ, ढुम्के स्कुल जानुपर्छ भन्दै थियो। सायद त्यहाँ गइन्छ होला, त्यहाँ के काम छ एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन। काम चाहिँ अब त्यहाँ जानुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, अब केटा आउँदैछ, म चाहिँ खान रेडी पनि भइसकेँ। अनि म हल्का खाजा खान्छु अनि त्यसमा जाने हो। म चाहिँ वेटिङमा छु अहिले, खाजा खानुपर्ने विशेष। ल सो गाइज, म चाहिँ यता घाममा चट्ट बसिरहेको छु होइन। अनि अब किनभने यस्तो घाममा पुरा टक्क घाम ताप्दै यस्तो जाडो महिनामा खाना खानु बेग्लै आनन्द हुन्छ क्या, मजा हुन्छ नि त है। मेरो चाहिँ आजको खाना चट्ट भुटीमा, अनि हिजो अलिकति मासु उब्रेको थियो, अनि यता टमाटरको चटनी बबाल छ होइन। एकदम। ल ल गाइस, त्यही हो, अब म सट्ट खाना खान्छु होइन। अनि खम्बुको वेट गर्नुपर्ने छ, आउँदैछु भन्दैछ, लगभग अब आइपुग्न पनि आँट्यो होला। त्यही हो, अहिले चाहिँ म खाना खान थालेँ गाइजहरू। के हो, फुल गेटअपमा छ त साथी त।
अनि कहिले नराम्रो छु म?
होइन, आज त पुरै कोट नयाँ किन्नु के हो, ब्लेजर।
पुरानो हेर्नु छ त।
किन? ल अब चाहिँ चट्ट हामी जानुपर्ने हुन्छ उता। टाटा टाटा रुन थालिहाल्यो। बाई। कहाँ जानुपर्ने रे हामी? हँ? सो गाइस, अहिले चाहिँ हामी हाम्रो स्कुल पनि आइसक्यौँ। आज के ए स्कुल पनि आइसक्यौँ होइन। यहाँ चाहिँ आज सानो एउटा मिटिङ छ अरे, अनि त्यही कामले हामी चाहिँ आउनुपर्ने भयो। छ्या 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 छ्या।
कस्तो देखेको छ?
के साह्रो घिन लाग्दो देखेको यार, ठेट।
हँ?
खै अब चिन्डे बनाएर हिँड्नुपर्छ, हुँदैन यो। चिसिक्क खोल्न एकचोटि कस्तो देखिँदो रहेछ, खोल्न। कसले काट भनेर काटेको?
होइन, मैले नै काटेको। अब फेरि छुट्याउने क्या अझै।
छ्या, जतको पुरै अनि उयो नै काट्नु नि त।
त्यही त।
पुरा क्लास चलिरहेको रहेछ। सो गाइस, अहिले चाहिँ हाम्रो यहाँ सानो मिटिङ छ होइन, अनि हल्का यसो अहिले चाहिँ एकछिनभित्र जान्छौँ हामी, मिटिङ सिटिङ गरेर अनि चट्ट एकछिन निस्किने।
यता देखा हिरोलाई।
एकछिन थोरै सानो मात्रै मिटिङ छ, त्यस्तो खास धेरै चाहिँ छैन, थोरैतिनो छ। अनि हामी चाहिँ अहिले यहाँभित्र जाँदैछौँ गाइस होइन। एकछिन पछाडि अब निस्केर के के हुन्छ अरू पनि देखाउने नै छु। यहाँको चाहिँ लगभग यति नै हुनेछ, किनकि यहाँभित्र मिटिङको चाहिँ अलिकति देखाउनु नमिल्ने भएर मैले चाहिँ खिच्दिनँ यहाँको चाहिँ। अहिले चाहिँ हामी भित्र जाँदैछौँ। ल गाइस, हेर्दै गर्नु होला। ल हाम्रो यहाँ स्कुल अध्यक्ष काकाले पनि एकदम केटाकेटीलाई उयो गरिराख्नु भएको छ होइन, टाइम दिइराख्नु भएको छ स्कुलमा। अहिले चाहिँ क्लास टाइम हो नि त, क्लास चलिरहेको छ। अब एकछिन पछाडि टक्क भेला हुँदै हुनुहुन्छ, अनि अहिले चाहिँ मिटिङ बस्नुपर्ने हुन्छ, त्यही हो। सो गाइस, अहिले चाहिँ हाम्रो यहाँ मिटिङ पनि सिद्धिसक्यो होइन, अनि हामी चाहिँ अहिले बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी डाइरेक्ट चोकतिर जान्छौँ होला सायद, चोकतिर एकछिन बस्ने त्यतै। अनि त्यही हो, अब एकछिन चोकतिर जाने बस्ने गफ गर्ने। अब चाहिँ कहाँ जान्छु के जान्छु त्यो चाहिँ थाहा छैन, भिडियो हजुरहरूले हेर्नै पर्ने हुन्छ होइन भरेसम्म, अनि हेर्दै गर्नु होला भिडियो। अहिले चाहिँ हामी निस्क्यौँ अब चोकतिर टक्क माथि हाम्रो स्क्वायर हाउसमा। डाइरेक्ट चोक जाने होइन कि कहाँ हो?
जानु त होला।
चोक ननिस्किँदा कहाँ हुन्छ एकछिन। म त अब चोकतिर बसिदिन्छु, घरै घर जाने के जानु, घर अल्छी लाग्छ। लाग्यो हामी चाहिँ
कहाँदेखि निक्ल्यो?
यहीँदेखि पनि जान्थ्यो, अब तिमी अलिक त्यति पर्फेक्ट छैन होला हामी जतिको होइन। सो गाइस, अहिले चाहिँ हामी यहाँ चोकमा छौँ होइन, स्क्वायरमा टक्क। आज चाहिँ बबालै अल्छी लाग्थ्यो, अनि म
मुख पनि धोएको छैन, भ्लगमा चाहिँ ननिकालिदिनु।
पनि उता केटाहरूसँग हल्का टुर हानिदिन जाने हो। आज केटाहरू दमक जाँदैछ, त्यही भएर केटाहरूसँग लास्टै बोर भयो क्या गाउँमा बस्दा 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 लास्टै मुखै धोएको छैन, खेमै हो कि के हो यार तिमी त। यता हाम्रो मिस्टर देवान चाहिँ रेडी भइसक्नुभयो। खोइ ल्याउ न यार, छ्यास छ्यास खोलेर ल्याउ न। कहाँ कहाँ लाउनु? यहाँ लगाइदिउ नि।
खै डेटिङ गएको जतिकै हातमा लाउनुपर्छ।
अनि यहाँ हल्का हल्का हान्नु पऱ्यो नि त। लु लु जो।
पुरै डेटिङै हिँड्नु आँटेको जस्तो हात सातमा पनि लाउनु पर्ने घाँटीतिर।
बुढेसकालमा के को डेटिङ यार।
कसले तिमीलाई लभ बाइट हान्छ र?
ल हामी चाहिँ अब लाग्यौँ। सो गाइस, अहिले चाहिँ हामी यहाँ तिनजना जाँदैछौँ होइन। अलिक बाइकको कमी भएर हामी चाहिँ अहिले तिनजना छौँ। हामी चाहिँ सिधै बिग्ला चोक 4 सङ्गम चोकबाट है त डाइरेक्ट दमकको यात्रामा निस्किसक्यौँ। यो चाहिँ हाम्रो ढुङ्गे स्कुल, अघि म आएको स्कुल चाहिँ यही हो। यो ब्याग चाहिँ टक्क यस्तो छ, यही हो पुरानो चाहिँ। सो गाइस, अहिले चाहिँ हामी यहाँ सुजन भाइकोमा आएको छौँ, किनकि सुजन भाइ चाहिँ रेडी भएको थिएन नि त, अनि चोकतिरै थियो, अनि त्यही भएर हामी यता आएको छौँ। हाम्रो मित्र चाहिँ फेरि टिकटकको रिहर्सल गर्दैछ होइन। अहिले यहाँ चाहिँ दामी भ्यू चाहिँ एकदम गार्डनहरू चाहिँ बब्बाल बनाएको छ भाइहरूकोमा, फेरि बबाल छ क्या। ल अब चाहिँ हामी निस्किन्छौँ होइन, भाइ रेडी पनि भइसक्यो।
आउन माया सँगसँगै हिँडौँला।
अब चाहिँ हामी चाहिँ कहीँ नबसी डाइरेक्ट दमकतिर।
जाउँ भाइ,
कहाँ म कुदाउनु?
म भिडियो बनाइदिन्छु।
हेट, कुदाउन भरे आउँदा कुदाइदिउँला।
म आउँदा गएको भरे
आम्मामा, खालि त्यस्तो छ है।
भरे त जाडो हुन्छ।
ल के गर्नु, बाइक कुदाउनु पर्ने भयो होइन। अहिलेलाई चाहिँ भिडियो यस्तो हान्दै चाहिँ बाइक कुदाउनु थालेँ। सो सो गाइस, अहिले चाहिँ हामी दमक पनि आइसक्यौँ होइन। अनि यहाँ टक्क माथि अब जानुपर्ने हुन्छ, केटाहरूको क्लास चाहिँ माथि हुन्छ नि त, त्यही भएर हामी चाहिँ अब जाँदैछौँ माथि। त्यही हो, अहिले अब एकछिन माथि जान्छु, अनि एकछिन सकेर चल्दिहाल्ने हो फेरि घर। त्यही हो, अहिले चाहिँ लाग्नु। मकमक बास्ना आयो त यार, मकमक बास्ना आउँछ त हौ यहाँ त। मिठो मिठो खानेकुराहरू पाउँछ क्या। ल गाइस, यहाँ चाहिँ हाम्रो केटाहरू पुरा ट्रेनिङ हान्दैछ क्या, यता खतरा ट्रेनिङ हान्दैछ होइन। अनि आज चाहिँ हाम्रो केटाहरूले के चिकन फिङ्गर, पोटेटो फिङ्गर, के के फिङ्गर बनाउँदैछ अरे। अनि हल्का चाखिदिने हो होइन। रेडी भइसक्यो, लगभग उता रेडी भइसक्यो। अझ चट्ट माल आउँछ यहाँ, हानिदिने हो। कस्तो बनाएछ हाम्रो केटाहरूले है त, पुरा रेडी हान्दैछ यार। ल यता हाम्रो देवानजीले चाहिँ खतरा हान्दैछ है यहाँ।
यस्तोबाट अलिक उज्यालो आउने र तपाईँलाई
ए चिकन फिङ्गर अरे त्यो हो,
chicken finger, chicken potato,
ए यो चाहिँ चिकन फिङ्गर होइन।
finger, चिज फिङ्गर।
ल अब हान्ने हो दामी डह्रो फ्रीमा है यो चाहिँ एकदम। दोस्तले आज मलाई भेराइटिज भनाउने अरे नि त, त्यही भएर अहिले चाहिँ हामी यहाँ आइरहेछ। त्यो सस पनि दुइटा खालको ए यसलाई के भन्छ?
यसलाई मायोनिज, मायोनिज सस।
हँ, Mayonnaise sauce. Sauce त ससै भन्दो रहेछ नि त, जे जस्तो भए पनि। यस्तो छड्के पो हालिन्छ त होइन,
जस्तो नि होला नि।
अलिक ब्युटिफुल देखिन्छ नि त। यता चाहिँ हाम्रो हुन्छ एसपी सर पनि क्लास लिइराख्नु भएको छ यता बब्बाले। के गरेको यार?
गइहाल्यो नि त।
ए क्रस गर्नु पऱ्यो त्यसलाई। आज चाहिँ फ्रीको माल हानिदिने है, फ्रीको माल यहाँ बबाल भयो। रेडी मित्र, अब हान्नु यतिकै।
हाम्रो उसलाई सोध्नुपर्छ
कसलाई? सेपलाई?
सेफलाई।
ए बुनु यहाँ आउनु न, बुनु यहाँ आउनु न।
अब
ओके भयो यो। यो हेरेर मेरो थुक थुक आइसक्यो यार, कतिखेर हान्नु
मिल्यो मिल्यो अब।
भयो? यहीँ हानिदिनु, यहीँ बसेर हान्ने।
यही खाउँ न टिप्दै ट्राई गर्नु,
आउनु न सागर सर। ल म चाहिँ चिकन उयोबाट के अरे चिकन फिङ्गर, ओए चिकन फिङ्गर।
ट्राई गर्नु न।
सही छ सही।
पहिला
कस्तो बर्थडे? बर्थडे पनि रहेछ है यहाँनिर। ल
ल यहाँ खिच्नु न, हामी खाएको छ यार।
दाइ
ल यो कुन हो?
त्यो बहिनीलाई बोलाउनु। उहाँ त भेज अरे, आउनु।
बाँडफाँड भइरहेको पुरा। यो हो मासु।
मासु भनेको त आलु परेछ।
बहिनी त अगाडि
मासुमा त मिठो हुँदो रहेछ यार। यो चिज त मिठो भएन। टन्न अगाडि अब एउटा मासु हान्नु।
यो पनि हो।
बर्थडे तपाईँको हो? तपाईँको बर्थडे?
Happy birthday.
यस्तो केक त एभ्री डे बन्छ नि। यता पनि निकाल्नु न भ्लगमा।
अघि निकालिसकेको, अघि निकालिसकेको।
भ्लगर मित्र हो हाम्रो।
पसिना आइगयो अरे।
रमिला जस्तै फेरि बनाउनु भयो नि।
अनिलको बुढी,
रमिला जस्तै देख्छ भने।
अनिल भाइको बुढी जस्तो। त्यस्तो। अब पिज्जा पनि खानुपर्ने होला होइन भाइको? भाइ चाहिँ पुरा पिज्जा बनाउँदैछ क्या हाम्रो सुजन भाइले। अब पिज्जा पनि पुरा ओभनमा रेडी हुन आँटिरहेछ।
उहाँलाई त के पो नाम थाहा छैन, बोलाउनु न त्यो रातो टिका लाउनु।
के पऱ्यो
खोइ अस्ति त उहाँले त दिनुहुन्थ्यो, अब पर जानुभयो।
बोलाउ न
हजुर।
मासु तर हान्छ मलाई चाहिँ, मासु मात्रै क्या, अरू चाहिँ मन परेन मलाई। मासु नै दामी लाग्यो, मासु के चिकन फिङ्गर होइन यो,
मासु त सकिछ, मासु
भेजबाट मात्रै। अब
घाटा भनेको तपाईँले फल्नुभयो। ठिक छ, अहिले भरे किनेर घाटा किन लाउनु
यो ल्याउन पेपर। सो गाइस, हाम्रो यहाँ भाइको के अरे पिज्जा पनि रेडी भयो, रेडी भएको।
त्यसरी
यो त काँचो जस्तो छ त बाबु, यो त काँचै छ यार, पेट दुख्छ त नि। ल आज पिज्जा पनि बब्बाल हानिदिने भयो। ल कटिङ हान्नु बाबु, काँचो काँचो देख्छु त नि म त,
होइन क्या, यस्तै हुन्छ क्या।
यस्तै हो।
यस्तै हुन्छ यो क्याप्सिकमहरू कहिले पनि पाक्दैन, यस्तै हुन्छ।
ए सही हो सही, ल धन्यवाद।
कति मान्छेले ड्राई गर्नु
भोलि त ब्रेकफास्टको लागि यतै आउनुपर्ने रहेछ। देवन सधैँ लिएर आऊ है ल मलाई।
के छ?
अर्को यहाँ के यस्तो उयो फर्मा लाएर काट्ने हुन्छ त, फर्मा गिजै पिल्छ मेरो।
अझै सानो सानो बनाउनु हो मान्छे धेरै।
आठ पिस खान्छ नि, तपाईँलाई चाहिँ के भयो अरूलाई चाख
ऊ अलिक मनकारी छ, मनकारी मान्छे हो।
आठ पिस नै खान्छ।
8 पिस होइन,
2, 4, 6, 8 खाइभयो। अनि एकजनालाई मात्रै खानु दिनु त भने कसैलाई दिनु भयो?
बेकरीमा बनाएको केकहरू चाहिँ घरमा लाने हो।
खाँदा पनि खानु नत्र प्याकिङ गर्दा पनि हुन्छ।
खोइ उयो दिउँ न, अब यो काटेकै छैन देवन मजाले। अब गयो यार, कटिङ नै भएको छैन यार यो।
हजुर, त्यही त भनेको। अनि मैले त्यही भएर सानो सानो पिस बनाउनु
सानो बनाउन त भइहाल्यो।
बोलाउनु चार छ तपाईँको, राम्रोसँग बोलाउनु।
आउन
ए मैले मसिनो बनाएँ।
पिस पिस भइसक्यो।
त्यो मासुको पिस खाऊँ न हेर, एउटै छ नि, यहाँ लगाइदियो त। यसरी चाहिँ हो नि त हान्नु भन्नु। कपडा बिग्रियो होला। फाइनली सब कुछ खाइ पनि सक्यो, पेट पनि अगायो होइन। अब सबै कामहरू चाहिँ राख्नु। लास्ट कप उब्रेछ यार, यो पनि हान्नुपर्ने भयो अब। पानी अहिले थपेन म, पानी नै झन् लाग्यो त्यो बस होइन। सो गाइस, दह्रो खाइयो होइन, फेरिको माल दह्रो खाइयो अनि चट्ट अगाइयो। अब बिन्दास बस्दिने। अनि केटाहरूले त्यहाँ यसो सरसफाइ हान्छ होइन, अनि त्यहाँदेखि चाहिँ डाइरेक्ट घरतिर। अहिले चाहिँ अगारमा एकछिन आराम गर्ने अब। सो गाइस, अहिले चाहिँ हामी निस्किसक्यौँ होइन, त्यहाँ सबै क्लास अफ भइसक्यो केटाहरूको। अब चाहिँ हामी डाइरेक्ट घरतिर जानुपर्ने हुन्छ होइन। हल्का जाडो जाडो भइरहेछ अब, त्यही हो। अब चाहिँ हामी निस्क्यौँ, हाम्रो गाडी चाहिँ यहाँ छ होइन, बाइक। अब चट्ट यहाँदेखि चाहिँ निस्किने हो। ल मित्रहरूलाई धेरै धेरै धन्यवाद। ल मजाले जानु, गुड नाइट, गुड नाइट गाइजहरू, गुड नाइट। सो गाइज, अहिले चाहिँ म घर पनि आइसकेँ। अनि आउँदा आउँदै अलिकति त्यहाँ केटाहरू हुक्का सुक्का हान्ने भनेर हल्का लेट भयो। अनि अहिले चाहिँ रातै परिसक्यो क्या। अनि त्यही हो, अब भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ, घर पनि आइसक्यो नि त। अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस् त बाई, गुड नाइट।